वर्षौँ नै हामी गुको पानीमा हामीले दुःख गरेर कमाएको धन,
दर्शकवृन्द, फेरि वैशाखमै डुबेको छ कपन।
बोरा चामल कति डुबेर कति खान नपाएर बसेको वर्षौँ नै वडा अध्यक्ष रातभरि बाढी आएर डुब्छ, बिहान आएर घर घर हेरेर जाने वडा अध्यक्षहरू छन्। हामीले के भन्ने?
स्कुल छुट्टी हुन्छ, बालबालिका घर कसरी जाने?
बोल्न पर्ने मान्छेहरू भोलि पर्सि चुनाव आउँछन्, मासु र भात खान पाइन्छ भनेर बोल्दैनन्।
यो बालेन शाहको क्षेत्र होइन, यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 को सीमा क्षेत्र हो, जहाँ चाहिँ खोला खुल्ला होइन, बक्स कलभर्ट मार्फत खोलालाई छोप्ने काम गरिँदैछ। तर त्यही छोप्ने काम पनि समयमा नहुँदा जनताको यो कन्तबिजोग देख्न सक्नुहुन्छ।
हामी त बसेर बोले सुन्दैनन्, उठेर बोल्दाखेरि हावाले उडाउँछ, हामी बोलेर के काम?
भत्ता पचाउने बाहेक अरू उपाय के छ र?
भन्ने मात्र हो दाइ, आउँछन् स्कुटीमा यसो स्कुल प्रोग्राममा अटेन्ड गरिदिन्छन्, अब विकास गर्छौँ भन्छन्। खै मैले लगभग पिजीदेखि यहीँ पढेको, असार साउन आयो कि बाढी तरेरै घर जानु परेको छ अहिलेसम्म, के चाहिँ भन्नु।
फेरि वैशाखमै डुब्यो कपन। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी यो बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 र 12 को सीमा क्षेत्रको दृश्य देखाइरहेका छौँ। यो कपन चौकी, यहाँको व्यवसायको अवस्था देख्न सक्नुहुन्छ। आवत जावतमा समस्या छ। यहाँ ठुलो खाडल छ वारीदेखि पारीसम्म।
150-150 मिटर बाँकी छ, के एक महिना 150 मिटर पुरा गरिसक्छ? मान्छे बगाइ लाग्दा त वास्ता गरेन, यो खोलोबारीले के वास्ता गर्छ र? त्यसले गर्दैन नि त।